भनिन्छ नि, हावाले भरिएको बेलुन र घमण्डले भरिएको मानिस उस्ता उस्तै हुन्, जसलाई फुटाउनै पर्दैन, किनकि केही समयमा तिनीहरू आफै फुट्छन्। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको अर्को नयाँ कथा श्रृङ्खलामा। सदाझैँ आजको कथा पनि रोचक अनि ज्ञानवर्धक रहेको छ, त्यसैले कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोस्। अब ढिला नगरी आजको यो कथातर्फ लागिहालौँ है त। आजको कथा यस प्रकार छ। एका देशमा एउटा मानिस एकदमै दुखी भएर जङ्गलतर्फ हिँडिरहेको थियो। उसको मन भरिएको थियो। आँखामा आँसु टिलपिल टिलपिल गर्दै मन भारी बनाएर हिँडिरहेको त्यो मानिस केही बेरमा जङ्गलमा पुग्छ। जङ्गलमा पुगेपछि ऊ बेसरी चिच्याएर रुन थाल्छ। घरि रुखमा निधार जोडेर रुन्थ्यो भने घरि भुइँमा बसेर, घरि पल्टिएर रुन्थ्यो भने त घरि घोप्टो परेर रोइरहेको थियो। ऊ रोएको आवाज टाढा टाढासम्म जङ्गलमा गुन्जायमान भइरहेको थियो। ऊ त्यसरी रोइरहेको क्रममा त्यही जङ्गलको बाटो भएर एकजना महात्मा हिँडिरहेका थिए। बाटैमा उनले त्यो मानिस चिच्याई चिच्याई रोएको देख्छन्। उनले केही बेर टाढैबाट उभिएर मनमा केही कुरा सोच्छन्। त्यसपछि उनी बिस्तारै त्यो मानिस नजिकै आउँछन्। ऊ भने चिच्याई चिच्याई रोएको क्रममा ती महात्मा त्यहाँ नजिकै आएको पनि देखिरहेको थिएन। केही बेरमा उसले यताउति हेर्छ, ती महात्मालाई देख्छ। त्यो मानिसले सोच्यो, यी महात्मा कतै हिँडेका होलान्, आफ्नै बाटो जाँदै होलान्। त्यसैले उसले उनको केही परवाह गरेन। ऊ त आफ्नै पहिलेका कुराहरू सम्झँदै अझै भक्कानो फुटेर रुँदै थियो। तर केही समयसम्म पनि ती महात्मा त्यहाँबाट टसमस नहल्लिएको देखेपछि त्यो मानिसले महात्मालाई सोध्यो, तपाईँ यहाँ किन यसरी उभिरहनु भएको छ? आफ्नो बाटो लाग्नुहोस् न, मलाई किन हेरिरहनु भएको छ? त्यो मानिसले यस्तो भनेपछि महात्माले उसलाई भने, तिमीलाई मैले मात्र होइन, यहाँ भएका रुख बिरुवाहरूले, चराचुरुङ्गीहरूले पनि हेरिरहेका छन्। यिनीहरूले तिमीलाई हेर्दा तिमीलाई कुनै आपत्ति छैन, तर मैले हेर्दा तिमीलाई किन आपत्ति? ती महात्माले यस्तो भनेर अझै त्यहीँ टसमस नहल्लिकन उभिएर त्यो मानिसलाई हेरिरहे। ऊ भने अझै रोइरहेको थियो। ऊ झनै रुँदै गयो। केही समय बित्यो, तर ऊ रुन भने बन्द गरिरहेको थिएन। त्यो मानिस रोइरहेको त थियो, तर यतिका बेरसम्म यसरी रोइरहँदा पनि ती महात्माले आफूलाई केही पनि नभनेपछि ऊ मनमा नै छक्क पर्यो। उसले महात्मालाई तुरुन्तै सोध्यो, तपाईँ को हो? तपाईँ कस्तो मान्छे हो? म यतिका बेरबाट रोइरहेको छु, तपाईँले मलाई केही पनि भनिरहनु भएको छैन अनि आफ्नो बाटो पनि लागिरहनु भएको छैन। के गर्दै हुनुहुन्छ तपाईँ? तपाईँ को हुनुहुन्छ? किन मलाई केही पनि भनिरहनु भएको छैन? मेरो आँसु पुछिदिउँ जस्तो लागिरहेको छैन तपाईँलाई? तपाईँ त यतिका बेरसम्म म रोइरहेको हेरिरहनु भएको छ, कसरी बस्न सक्नुभएको तपाईँ? हुन त यो संसारमा सबै धोकेबाज मानिसहरू मात्रै छन्, त्यसैले त अहिले मेरो यो अवस्था आएको छ। तपाईँलाई मैले के भनौँ के नभनौँ? उसले आफ्नो काँपिरहेको स्वरमा यी कुराहरू भनिरहेको थियो। उसले यस्तो भनेपछि महात्मालाई एउटा कुराको त अवगत भयो कि यो मानिसले जिन्दगीमा धेरै मानिसहरूबाट धोका खाएको रहेछ, त्यसैले अहिले ऊ यो अवस्थामा छ जस्तो महात्मालाई लाग्यो। त्यसैले ती महात्माले त्यो मानिसलाई भने, अहिले मैले तिम्रो आँसु पुछिदिएर केही पनि हुनेवाला छैन। तिमी अहिले धोका खाएका छौ, फेरि पनि पछि धोका खाने नै छौ। तर के होला यदि मैले तिमीलाई आँसु नपुछिदिएर मानिसबाट धोका नखाने तरिकाहरू सिकाएँ भने, यो अवस्थाको नै सिर्जना कहिल्यै नहुने तरिकाहरू सिकाइदिएँ भने के होला? तिमी नै भन, मैले तिम्रो आँसु मात्रै पुछिदिएर यहाँबाट जानु महत्त्वपूर्ण हो कि तिमीलाई त्यही कुराहरू सिकाउनु? त्यो मानिस महात्माको कुरा सुनिरहेको थियो, तर महात्माले प्रश्न गरे पनि उसले उनको प्रश्नको उत्तर दिन भने चाहेन। ऊ केही पनि बोलेन। त्यसपछि महात्माले उसलाई भने, म यहीँ केही परको झरनामा स्नान गर्न जाँदैछु, त्यहाँ चिसो पानी कलकल बगिरहेको पानीको झरना बग्छ। तिमी पनि त्यहीँ हिँड, तिमी पनि स्नान गरौला। चिसो पानीले स्नान गरेपछि तिम्रो मन र दिमाग केही शान्त हुन्छ, तिमीलाई केही राहत मिल्छ। महात्माले अघि नैदेखि केही अनौठो हरकत त पक्कै पनि गरिरहेका नै थिए र त्यही उनको क्रियाकलापबाट त्यो मानिस अलिअलि प्रभावित भने भइरहेको थियो। त्यसैले ती महात्माको कुरा सुनिसकेपछि उसले उनको प्रस्तावलाई स्वीकार गर्दै उनीहरू दुवैजना त्यही चिसो पानी बग्ने अग्लो झरनातर्फ लागे। उनीहरू बाटोमा हिँड्दै गए। झरना केही पर थियो। हिँड्दै जाने क्रममा धेरै बेर चिच्याई चिच्याई छाती पिटी पिटी रोइरहेको र अहिले सेलाइरहेको त्यो मानिसले महात्मालाई भन्यो, महात्मा, तपाईँले त आफ्नो जीवनमा धेरै राम्रो निर्णय लिनुभयो। तपाईँ सन्यासी हुनुहुन्छ। हेर्नुहोस् त, तपाईँलाई केही कुराको चिन्ता छैन। तपाईँलाई त कसैले धोका पनि दिँदैन, कसैबाट धोका खानु पर्दैन तपाईँले। तर म सबैबाट धोका खाएर एक्लिएर बस्नु परिरहेको छ। तपाईँलाई त कति आनन्द, तपाईँलाई त कसैले धोका पनि दिँदैन। कहिलेकाहीँ त लाग्छ तपाईँ जस्तै सन्यासी भएर हिँडौँ। त्यो मानिसले यस्तो कुरा गरिरहेको थियो। महात्मालाई ऊ भावनामा बगिरहेको छ भनेर प्रष्ट रूपमा थाहा थियो। त्यसैले उनले त्यो मानिसलाई भने, हेर, तिमीलाई लागिरहेको छ सन्यासी जीवन सजिलो छ भनेर, तर तिमीलाई के थाहा, सधैँ हामीलाई दुई छाक खानाको ठेगान त हुँदैन। हामीले भिक्षा माग्दा जे पाउँछौँ, जति पाउँछौँ त्यही खानुपर्छ र कहिलेकाहीँ त भिक्षा पनि पाइँदैन, त्यो दिन भोकै बस्नुपर्छ। तिमीलाई लागिरहेको छ सन्यासी जीवन सजिलो छ, तर सन्यासी जीवन तिमीले सोचेभन्दा धेरै जटिल अनि धेरै भिन्न छ। अनि अर्को कुरा, तिमीले भर्खरै कहिलेकाहीँ त सन्यासी बनु जस्तो पनि लाग्छ भन्यौ, तर हेर, यदि तिमी दुनियाँमा मानिसहरूसँग धोका खाएर अरूबाट चिडिएर चिन्ता र तनावले गर्दा सन्यास धारण गर्न चाहन्छौ भने तिमीले लिएको त्यो निर्णय तिम्रो जिन्दगीकै सबैभन्दा गलत अनि तिमीलाई बर्बाद गर्ने निर्णय हुनेछ। सन्यास त आफ्नो मनबाट लिगिन्छ, सन्यास त आफ्नो चेतनाबाट लिगिन्छ। कसैबाट धोका खाँदैमा जिन्दगीबाट चिडिएर तनाव र चिन्ताको कारणले गर्दा तिमीले सन्यास धारण गर्छु भन्नु मूर्खताभन्दा अरू केही होइन। त्यसैले हेर, तिमीले मलाई हेरेर म जस्तै बन्न खोज्नुभन्दा तिम्रो आफ्नै सांसारिक जीवनमा केही त्यस्ता तरिकाहरू अपनायौ भने तिमी सांसारिक जीवनमै खुसी अनि सुखी भएर बाँच्न सक्छौ अनि तिमीलाई कसैले धोका दिन सक्ने छैन। तिमी धोकेबाज मानिसहरूबाट बच्नेछौ। धोकेबाज मानिसहरू तिम्रो नजिक नै पर्न चाहने छैनन्। अनि भएन त तिम्रो समस्याको समाधान। तिमी यही कारणले गर्दा त यहाँ आएका रहेछौ। हामी स्नान गर्न भनेर हिँडिरहेको त्यो झरना केही पर नै छ। झरना आउनुभन्दा पहिले मैले तिमीलाई एउटा कुरा बताउनेछु अनि जब हामी स्नान गर्छौँ तब मैले तिमीलाई अन्य कुराहरू बताउनेछु र मैले आज बताएका यी कुराहरूले निश्चय नै तिम्रो जीवन परिवर्तन गर्नेछ। महात्माले यस्तो भने। हिँडिरहेका महात्माले अलि शालीन हुँदै, सभ्य हुँदै र अलि गम्भीर हुँदै त्यो मानिसलाई भने, हेर, सबैभन्दा पहिले त मैले तिमीलाई यही कुरा बताउन चाहन्छु कि जहिले पनि धोका उसैले पाउँछ जो भावनात्मक रूपमा एकदमै कमजोर हुन्छ, जसको मन छिटै पग्लिन्छ। हो, जो मानिस भावनामा बहकिहाल्छ उसलाई कसैले पनि आफूले चाहे अनुसारले बहकाउन सक्छ। त्यसैले मैले तिमीलाई सबैभन्दा पहिलो र एकदमै असरदार उपाय बताउँदैछु। तिमी आजैदेखि तिमीले कसैलाई पनि तिम्रो मन कमजोर छ भनेर थाहा पाउन नदेऊ। कसैको अगाडि पनि तिमीले आफू कमजोर भएको व्यवहार नदेखाऊ। तिमी सशक्त व्यक्ति बनेर उनीहरूको अगाडि उत्रिय। तिमीले यति मात्रै गर्यौ भने पनि तिमीलाई फसाउन खोज्ने, तिमीलाई धोका दिन चाहिरहेका मानिसहरू तिमीबाट टाढै भाग्छन्। किनकि जब तिमी आफू कमजोर नभई भावनात्मक रूपले मजबुत भएको भान उनीहरूलाई हुन्छ, तब तिमीलाई धोका दिन चाहनेहरूले तिमीलाई धोका दिने प्रयास नै गर्दैनन्। किनकि उनीहरू त तिमी कमजोर छौ, भावनामा बहकिहाल्छौ भनेर तिम्रो सामु तिमीलाई धोका दिनको लागि आएका थिए। तर अब त तिमी शक्तिशाली भयौ, अब त तिमी भावनात्मक रूपले मजबुत भयौ। त्यसैले ती मानिसहरू तिमीबाट टाढै भाग्छन् र उनीहरूले अर्को भावनात्मक रूपले कमजोर मानिसलाई आफ्नो शिकार बनाउनतिर लाग्छन्। त्यसैले पहिलो नियम र अत्यन्तै असरदार नियम यही हो कि तिमी आफू कमजोर भएको कसैलाई पनि नदेखाऊ। भावनात्मक रूपले सबैको अगाडि तिमी मजबुत भएर देखा पर। महात्माले यसको बारेमा अझै विस्तृत रूपमा व्याख्या गरे। व्याख्या गर्दै गर्दा उनीहरू स्नान गर्न भनी हिँडिरहेको त्यही झरना टुप्लुक्कै आइपुग्छ। त्यसपछि उनीहरू दुवैजना अग्लो झरनाबाट खसिरहेको चिसो पानीमा स्नान गर्छन्। केही बेरमा स्नान गरेर सकिसकेपछि त्यो मानिसको मन र दिमाग शान्त हुन्छ। महात्माले बताएको पहिलो नियम उसले राम्रैसँग बुझेको थियो। अब अन्य नियमहरू बुझ्नको लागि पनि ऊ एकदमै उत्सुक थियो। उसले नै महात्मालाई भन्यो, गुरु बताउनुहोस् न, वास्तवमा नै तपाईँले बताएको पहिलो नियम मैसँग मिल्छ। म नै हुँ त्यो भावनात्मक रूपले कमजोर मानिस। मलाई नै हो ती मानिसहरूले भावनामा बहकाएर धोका दिने। मानिसको यस्तो कुरापछि महात्माले उसलाई भने, हो, तिमीले आफ्नो यो कमजोरी सहज रूपमा स्वीकार गर्नु पनि तिम्रो एक अत्यन्तै राम्रो गुण हो। यति भन्दै महात्माले उसलाई दोस्रो नियम बताउँछन्। उनी भन्छन्, हेर, तिमीले कहिल्यै पनि कसैलाई पनि सजिलै विश्वास नगर। विस्तारपूर्वक महात्माले बताउँछन्, हेर, तिमीले छिट्टै कसैलाई पनि विश्वास नगरिहाल। तिमीले कसैलाई छिट्टै आँखा चिम्लेर विश्वास गर्नु भनेको तिम्रो मूर्खताको सबैभन्दा पहिलो निशानी हो र तिमीले धोका खानुको सबैभन्दा मुख्य कारण पनि हो। तिमीले कसैलाई विश्वास गर्नुभन्दा पहिले समय देऊ, उनीहरूसँग समयसँगै बिताऊ। उनीहरूको वास्तविक बानी तिमीले केही समयपछि थाहा पाउनेछौ, तर पहिले नै तिमीले उनीहरूलाई विश्वास गर्नु भनेको मूर्खता नभएर अरू केही होइन। समय देऊ, समय सँगसँगै उनीहरूको वास्तविक चरित्र तिम्रो अगाडि आउन थाल्छ। तिमीले बल्ल बुझ्नेछौ। पहिलो हेराइमा नै कसैलाई आँखा चिम्लेर विश्वास गर्नु भनेको तिमीले आफूलाई नै मलाई धोका दे भनेर उनीहरूलाई कज्याए जस्तो गर्नु हो। कसैले आफ्नो जाल किन नतानोस् जब उसको जालमा सजिलै उसको शिकार फसेको छ भने। त्यसैले हेर, तिमीले कसैलाई पनि विश्वास गर्नु पूर्व समय देऊ। महात्माको कुरा सुनिरहेको त्यो मानिस उनको कुरामा मग्न थियो। उसले वास्तवमा नै केही कुरा, गहकिलो कुरा सिकिरहेको थियो। महात्माले पनि उसलाई बुझ्न सजिलो हुने गरी यी कुराहरूको व्याख्या गरिरहेका थिए। केही बेर उनीहरूले त्यहाँको वातावरण यताउति अवलोकन गर्छन्। गर्दै गर्ने क्रममा महात्माले त्यो मानिसलाई भन्छन्, अर्को नियम मैले तिमीलाई बताउन गइरहेको छु र त्यो नियम हो, तिमी सधैँ चाप्लुसी गर्नेहरूबाट टाढै बस। हो, तिमीलाई त्यही मानिसहरूले सबैभन्दा नराम्रो तरिकाले फसाउँछन् जसले तिम्रो अनावश्यक चाप्लुसी गर्छन्, जसले तिम्रो धेरैभन्दा धेरै चाप्लुसी गर्छन्। हुन त अरूलाई चाप्लुसी गर्ने मानिसले आफूले चाप्लुसी गर्न गइरहेको त्यो मानिसको अवस्था र उसको बानी कस्तो छ भनेर पहिले नै अलिअलि मूल्याङ्कन गर्छन् र जसलाई चाप्लुसी गरेर ऊ मक्ख पर्छ, जो उचालिन्छ, उसैलाई उनीहरूले आफ्नो शिकार बनाउँछन्। त्यसैले तिमीले त्यसको लागि आफूलाई तयार गर्नुपर्छ। यसको लागि तिमीले देखावटी गर्न बन्द गर्नुपर्छ। हो, हेर्दा सामान्य लाग्ला र सुन्दा पहिले नै थाहा भएको कुरा जस्तो लाग्ला, तर यो कुराको गहिराईमा जाने हो भने साँच्चै नै तिमी छक्क पर्नेछौ। तिमीलाई यस्तो भनिरहँदा मलाई तिनै एउटा चराको बचेराहरूको प्रसङ्ग याद आइरहेको छ, जसको मद्दतले मैले तिमीलाई यो कुरा अझै राम्रोसँग बुझाउन सक्छु जस्तो लागिरहेको छ। त्यसैले सुन। महात्माले आफूलाई याद आइरहेको त्यो प्रसङ्ग सुनाउँदै त्यो मानिसलाई भन्छन्, एकचोटि के भएछ भन्दा एउटा जङ्गलमा एउटा चरा थियो। उसले अन्डा पार्यो, केही समयमा चल्ला कोर्याल्यो र चल्ला निकालिसकेपछि उसले अब उनीहरूलाई पनि उड्न सिकाउनु पर्ने थियो। त्यसैले आफ्ना बचेराहरूलाई उसले पहिलो दिन अलिअलि उड्न सिकायो। तर ती बचेराहरू उड्न भने पूर्ण रूपमा अभ्यस्त भइसकेका थिएनन्। उनीहरू केही दूरीसम्म उड्थे र फेरि भुइँमा खस्थे।
यसरी उनीहरूले सिकिरहेका थिए। केही बेर सिकिसकेपछि अभ्यस्त नभए तापनि आफ्ना बचेराहरूलाई गुणमा राखेर माउ चाहिँ आहारा खोज्नको लागि भनेर केही पर जान्छ। ठिक त्यही क्रममा त्यही जङ्गलमा बस्ने ती चरा अनि उसका बचेराहरूलाई चियाइरहेको एउटा स्याल तिनै बचेराहरू गुणमा भएको रुखमुनि आउँछ। आएर उसले ती बचेराहरूलाई भन्छ, यता सुन त, तिमीहरू उड्न सक्छौ होइन? उडेर देखाउ त मलाई। मलाई त कस्तो हेर्न मन लागिरहेको छ तिमीहरू भुर्र उडेको। स्यालको आफ्नै जुक्ति थियो। उसले के गर्न खोजिरहेको छ उसलाई राम्रोसँग थाहा थियो। उसको योजना यो थियो कि ती चराका बचेराहरू पूर्ण रूपमा उड्न अभ्यस्त भइसकेका त छैनन्, त्यसैले केही दूरीसम्म उड्छन् अनि भुइँमा खसिहाल्छन्। त्यही क्रममा गएर कर्याप झ्याप पारिहाल्छु भन्ने उसको योजना थियो। त्यसैले उसले ती चराका बचेराहरू भुर्र उडेको हेर्न खोजिरहेको थियो। तर ती चराका बचेराहरूलाई उनीहरूकी आमाले सिकाएको कुरा उनीहरूले पटक्कै बिर्सेका थिएनन्। उनीहरूकी आमाले उनीहरूलाई भनेकी थिइन्, तिमीहरूले कहिल्यै पनि कसैलाई पनि देखावटी नगर्नु। जिन्दगीमा यति कुरा तिमीहरूले मनभित्रैदेखि पालना गर्नुपर्छ। उनीहरूकी आमाले उनीहरूलाई यस्तो शिक्षा सानैदेखि दिएकी थिइन् र ती बचेराहरूले पनि आफ्नो आमाले सिकाएको यो शिक्षा एकदमै दृढ सङ्कल्पका साथ पालन गरिरहेका थिए। त्यसैले त्यो स्यालले त भन्यो, भुर्र उडन, म हेर्न चाहन्छु। बचेराहरू मान्न तयार भएनन्। स्यालले अझै चाप्लुसी गर्दै भन्यो, उडन, तिमीहरू कस्तो राम्रो उड्छौ। केही समय अगाडि तिमीहरूकी आमाले तिमीहरूलाई उड्न सिकाउँदा मैले देखिरहेको थिएँ। तिमीहरू भुर्र उडन, कस्तो राम्रो उड्छौ तिमीहरू। देखाउ त मलाई, म हेर्न चाहन्छु। म कति खुसी हुन्छु। उडन, कति राम्रोसँग उड्छौ तिमीहरू। स्यालले चाप्लुसी गर्न पछि हटिरहेको थिएन। सकेसम्म उसको योजना उसलाई सफल बनाउनु नै थियो। तर ती बचेराहरू आफ्नो आमाले सिकाएको शिक्षामा दाग लाउन पटक्कै दिनेवाला थिएनन्। उनीहरूले त्यो स्याललाई भने, हामी पटक्कै उड्दैनौँ, तिमीले भनेर त झन् उड्दै उड्दैनौँ। उनीहरूको यस्तो कुरापछि स्यालले ती बचेराहरूलाई भन्यो, साँच्चै तिमीहरू नउड्ने, मलाई उडेर नदेखाउने? बचेराहरू हठी भावमा भने, हामी कदापि उड्दैनौँ। स्यालले भन्यो, त्यसो भए तिमीहरू उड्न जानेकै रहेनछौ। उड्न जानेको भए त मलाई देखाइहाल्थ्यौ नि उडेर। तिमीहरू उड्न जानेकै रहेनछौ, त्यसैमा यहाँ आएर समय बर्बाद मात्रै भयो। चराहरूका बचेराहरू स्यालको कुरा सुनेर भित्रभित्रै हाँस उठ्यो। तैपनि उनीहरूले स्यालको कुरालाई अस्वीकार गर्दै अझै भने, हामी कदापि उड्दैनौँ। हामी उड्न नजानेका होइनौँ, तर तिमीलाई देखाउन हामी उड्दैनौँ। त्यसपछि त्यो स्यालले भन्यो, अन्तिमचोटि भन्छु, उड्छौ कि उड्दैनौ? चराका बचेराहरू आफ्नो आमाको पाठ गहिरो भावले ग्रहण गरेका उनीहरू, देखावटी कहिल्यै नगर्ने शिक्षा लिएका उनीहरू स्यालको त्यो अन्तिम प्रस्ताव पनि सहजै अस्वीकार गरिदिए। त्यसपछि स्याल निराश हुँदै आफ्नै ठाउँतर्फ फर्क्यो। केही बेरमा बचेराहरूकी आमा आइन्, आहारा लिएर आएकी थिइन्। आमालाई बचेराहरूले त्यो सबै घटना सुनाए। आमा खुसी भइन् अनि फेरि केही बेरमा बचेराहरूलाई अन्तै लगेर उड्न सिकाउन थालिन्। प्रसङ्ग सकियो, तिमी कहाँ डुबिरहेको? महात्माले ती मानिसलाई झकझक्याउँदै भने, देख्यौ त चराका बचेराहरूले कति राम्रोसँग आफ्नो आमाको आज्ञाको पालना गरेका। तिमीले पनि त गर्नुपर्ने यही नै हो। कसैले पनि तिमीलाई धोका दिन सक्दैन यदि तिमीले नै उनीहरूलाई धोका दिने अनुमति दिँदैनौ भने। देखावटी यसको एउटा भाग न हो, तर यसैले कुनै मानिसले धोका खानु र नखानुमा अहम भूमिका खेलेको हुन्छ। ती चराका बचेराहरू त्यो स्याललाई देखाउनको लागि उडेका भए त्यो स्यालले उनीहरूलाई खानेकुरा निश्चित थियो, तर आफ्नो आमाको शिक्षा पालन गरेका उनीहरू उसलाई देखाउनको लागि उडेनन्, जसले गर्दा उनीहरू आफ्नो ज्यान जोगाउन सफल भए। त्यसैले हेर, यो प्रसङ्ग अनि पहिलेका केही नियमहरू मैले तिमीलाई आज केही सिकाएको छु जस्तो लागिरहेको छ। तर एउटा कुरा के छ भने यति हुँदाहुँदै पनि यी कुराहरू तिमीले पालन गर्दा गर्दै पनि कसैले आएर तिमीलाई धोका दिन सक्छ र तिमीले धोका खान सक्छौ। यो कुरालाई कसैले पनि नकार्न सकिँदैन। त्यसैले मैले अन्तिममा एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा र यी कुराहरूभन्दा एउटा उच्च कोटिको कुरा बताउन गइरहेको छु, जसको मद्दतले तिमीले यी नियमहरू पालना गर्दा पनि धोका खान सक्ने सम्भावनालाई अझै न्यून गरिदिन्छ। त्यो हो, तिमी शान्त स्वभावमा आफ्नो अगाडिको मानिसको आँखामा निहाल्न सुरु गर, उसको अनुहारको भावलाई पढ्न सुरु गर। हो, कुनै पनि मानिसको मनसाय र उसको मनको भाव उसको अनुहार र उसको आँखाले प्रष्ट रूपमा देखाउँछ। तिमी शान्त स्वभावले उसको आँखालाई निहाल, उसको अनुहारको भावलाई पढ, उसको बोलीको लवजलाई हेर, शारीरिक हावभावलाई हेर, उसले तिमीसँग कसरी बोलिरहेको छ। तिमी आजैदेखि शान्त स्वभावमा रहने सङ्कल्प लिग, सकेसम्म मौन रहने प्रयास गर। मौनताबाट पनि धेरै कुरा बताउन सकिन्छ, जसले गर्दा तिमी देखावटी गर्नबाट त बच्छौ नै, सँगसँगै कसैको आँखामा हेरेर पनि, उसको अनुहारलाई देखेर पनि उसको मनसाय र भावना तिमीले पढ्न सक्छौ। महात्माले यति कुरा भने। सुनिरहेको त्यो मानिस बडो गम्भीर देखिन्थ्यो। अन्तिममा महात्माले उसलाई भने, हेर, तिमीले यति हुँदाहुँदै पनि धोका खान सक्छौ कसैबाट, यसलाई कसैले नकार्न सक्दैन। अब के गर्ने त्यसो भए? हो, यहीँनिर कुरा आउँछ स्वीकार भावको। जे हुन्छ जीवनमा तिमीले स्वीकार गर, किनकि तिमी दुनियाँमा, यो समाजमा, यो परिवेशमा कुनै न कुनै व्यक्तिसँग सङ्गत वा सम्बन्धमा रहनु नै पर्ने हुन्छ। र यो जीवनमा राम्रा घटनाहरू र नराम्रा घटनाहरू पनि उत्तिकै घट्ने गर्छन्। त्यसैले नराम्रा घटनाहरू, कसैबाट पाएका धोकाहरू, यी कुराहरूलाई तिमीले स्वीकार गर। आशा छ तिमीले थोरै भए पनि केही गहिरो कुरा सिकेका छौ। यसलाई आफ्नो जीवनमा उतार्नु तिमीलाई मेरो आशीर्वाद छ। यति भनेर ती महात्मा मौन भए। उनको कुराको गहिराईमा डुबेको त्यो मानिस पनि मन्त्रमुग्ध भयो। उसलाई साँच्चै नै केही कुरा पाएको जस्तो महसुस भयो। केही बेरमा महात्मा र त्यो मानिस आफ्नो आफ्नो स्थानतर्फ प्रस्थान गर्छन्। यसरी यो कथा यहीँ सकिन्छ। जङ्गलमा चिच्याई चिच्याई रोएको त्यो मानिसलाई झरनातर्फ स्नान गर्न जान लागिरहेका ती महात्माले सिकाएका यी गहकिला तर्क अनि नियमहरू यहाँलाई कस्तो लागे? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।